श्रमदाताको हो र त्यो पनि नगरपालिका भएर त्यहाँ पनि टप टु बटन हेर्ने भनेको त नगरपालिका इन्जिनियर हो नि त।
ओहो।
अब इन्जिनियर अनुले भने अनुसारै बनेको हो, त्यो हाम्रो मन खुसीले कुनै पनि कुरो बनाएको छैन। ती भएको नाताले यी कमसल छैनन्।
यस यहाँ सन्तोष दाईको टिम र हाम्रो म्याक्स टिम चाहिँ ग्याबिन चाहिँ अरू चाहिँदैन हामीलाई।
अरू चाहिँदैन होइन, ठुल्ठुलो ढुङ्गाहरू पनि उचाल्न पनि होइन तपाईँहरू हुनुहुन्छ।
ठुलो ढुङ्गाहरू उचाल्ने अनि काम पनि गर्ने रेस्ट।
हजुर, काम गर्ने त्यसपछि।
त्यति बेला त धरान रहला नरहला भइसक्ला।
हो एकदमै दाजु। हो।
त्योभन्दा बरु कोसीको पानी ल्याउँदै गरौँ, के छ र कति हो र, त्यति ठुलो बजेट पनि होइन नि त। चाहेको भए यसमा त म अझै के भन्छु भने हाम्रो
म्याक्स टिम दाईहरूले नै के अरे लाउनु भएको, सघाउनु भएको। अनि यो चाहिँ अलिकति भत्किनु आँटेको छ, धराप हुनु आँटेको छ, यसमा ग्याबिन लाउनु पर्यो है भन्यो भने चाहिँ हाम्रो म्याक्स टिममा चाहिँ सानो मेसेज लेखिदिनु।
ठेकदारले जस्तो केही निकालेर खानु छैन, केही गर्नु छैन। कति कुराहरू चाहिँ अब यो जाली लाउने काममा पनि सबै श्रमदान नभएर जाली इस्टिमेटहरू चाहिँ नगरपालिकाकै हो नि त। अनि जाली इस्टिमेट नगरपालिका नगर इन्जिनियर पनि हामीसँगै अवस्थाहरू होइन। यो इम्पोर्टेन्ट नै थियो, इम्पोर्टेन्ट काममा त म आइपुगिराखेको हुन्छु र त्यो अरू अरू त अब चाहिँ भइराखेको छ नि
भइरहेछ, थुप्रै कामहरू गरिरहनु भएको छ
सबैले बनाएको छ, मैले मात्रै होइन। जति पनि इमान्दार काम गर्छौँ, निस्वार्थ भावना काम गर्छौँ, सबैलाई नचिन्ने मान्छे चाहिँ कोही छैनन् क्या। कतै कतै जाँदाखेरि सबलाई चिन्नु।
सबैलाई हुनुहुन्थ्यो। र अब टुचन अब तानिसकियो, अब चाहिँ अब खोला यतातिर होइन हेर्दै हुनुहुन्छ। हाम्रो दाइले कति नम्बर हेर्दै हुनुहुन्छ अहिले?
म अहिले
यतिखेर चाहिँ हामी के अरे यो मुना नर्सरीको ठिक्क यतापट्टि वाल लाउन लाग्नु भएको छ। टक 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 भाँडा बजाउँदै हुन्छ, के हो यस्तो
तपाईँको भाग छैन भनेको।
है? ल यसरी चाहिँ
उसको बारेमा सन्तोष दाई, म्याक्स दाई, राजेश दाई,
ल र यसै गरेर यहाँनिर उहाँहरू खाना खाँदै हुनुहुँदो रहेछ, भात चाहिँ खाँदै हुनुहुँदो रहेछ।
भात खाँदैछ
ल ल यहाँनिर हाम्रो दाजु आशबहादुर दाजु पनि पर हुनुहुन्छ।
यो त बिउ हो।
यहाँनिर भुवल दाजु, हाम्रो यहाँनिर के अरे पिबी मगर दाजु, मामा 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 तपाईँले चाहिँ दाजु भन्नु?
पिबी मगर मामा हौ, मामा हौ, मामा चाहिँ हो, दाजु नभन्नु। मलाई दाजु भन्दा पनि भयो, अङ्कल भन्दा पनि भयो, मलाई फरक पर्दैन।
दाजु ठिक छ, नानीहरू छैन नि त नि। दाजु ठिक छ।
दाजुहरू ठिक छ, दाजु ठिक छ। ल
दाजु नै हो।
नानीको बाउलाई पो अङ्कल भन्छ होइन।
ल भनेपछि त अलिक खाना खाएर कुरा गरौँ ल। ल खाना खानु ल।
ल ल
बाँदरले खान्छ नि, मान्छेले नखाओस् अरे।
सम्पूर्णलाई फेरि पनि नमस्कार। तपाईँहरूले देखिरहनु भएको छ यहाँ कोलै कोला सिसी क्यामेरा छ,
मान्छेले बजारमा किनेर खान्छ, जङ्गलले के अरे बजारमा गएर किनेर खाँदैन।
कोलै कोला। ल त्यो धेरै केरा फलेको रहेछ हौ, कति ठुल्ठुलो छ नि। पर पनि मैले देखिरहेको, छोपिरहेको देखिरहेको थिएँ। ल
देखेको केरा देखेकै रहन्छ नि
केरै केरा, केराको बगान। यहाँनिर हाम्रो माली दिदीबहिनीहरू यसरी काम गरिरहने। आज तपाईँहरूको गोडमेल हो यहाँनिर नर्सरीमा? ए ल गोडमेल गर्दै हुनुहुँदो रहेछ। नर्सरीमा रोपेको यत्रो यत्रो बिरुवा चाहिँ यत्रो अम्बकहरू त्यत्रो भइसकेछ। ल यसरी चाहिँ उहाँहरूको काम भर्खरै लाउनु भइसकेको छ हाम्रो दाजुहरूले यहाँनिर वाल। यो ढुङ्गालाई पनि सेभ गर्नुभएको रहेछ। र सन्तोष दाजु यहाँको मेन हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
भनेपछि आज चाहिँ यहाँनिर के काम गर्दै हुनुहुन्छ? यहाँ म्याक्स टिम पनि देखिरहेको छु मैले, थोरै जानकारी दिनुहोस् न यस विषयमा।
ए त्यो ग्याबिन वाल हामीले के अरे रक गार्डन र यो मुना नर्सरीदेखि लिएर माथि आरा धरानको सबै के अरे पहिलादेखि नै के अरे हाम्रो म्याक्स टिम दाईहरूले नै के अरे लाउनु भएको, सघाउनु भएको। अनि यो चाहिँ अलिकति भत्किनु आँटेको छ, धराप हुनु आँटेको छ, यसमा ग्याबिन लाउनु पर्यो है भन्यो भने चाहिँ हाम्रो म्याक्स टिममा चाहिँ सानो मेसेज लेखिदिनु, हामी आएर सघाउँछौँ है भाइ भन्नुभएको थियो कि।
ए हजुर हजुर।
अनि अस्तिको दिन माथि आरा धरान कम्प्लिट गऱ्यो, त्यहाँ चाहिँ अलिकति वाल थियो अनि एउटा ग्याबिन थियो, दुईवटा ग्याबिन थियो अनि वाल थियो। त्यहाँ पनि यसरी के अरे त्यहाँनिर आरा धरान सकिन आँट्यो। अब मुना नर्सरी र रक गार्डनको बिचमा चाहिँ त्यहाँ के अरे रक गार्डनपट्टिको चाहिँ अलिकति ढुङ्गा एउटा ठुलो धराप छ।
ए अब वर्षा सुरु भयो होइन?
हजुर भनेदेखि दाईहरूको टोलीहरू आएर हामीलाई सघाउनु भइरहेछ।
हजुर हजुर। ए भनेपछि यो काम चाहिँ मेयर साहबले तपाईँहरूलाई गर्नु लाउनु भएको हो कि?
यो तुरुन्तै गरिहाल्नु पर्ने हो, हामीले नै गर्नुपर्ने हो, तर म्याक्स दाईहरूले चाहिँ उहाँहरूले चाहिँ के अरे श्रमदान नै उहाँहरूले चाहिँ सघाउनु भएको। हामी के अरे कर्मचारी एक दुईजना दुई तिनजना छौँ, अनि के अरे बाँकी बाँकी म्याक्स टिममा त्यो के अरे दाईहरू आएर सघाउनु भएको।
ए हजुर हजुर। यो जालीहरू चाहिँ खानेपानी व्यवस्थापन बोर्डकोबाटै हो, खानेपानीकोबाटै।
त्यो जालीहरू सबै के अरे व्यवस्थापनको नै।
र दाजु यो रक गार्डनको यो ढुङ्गा सेप, त्यसपछि अनि अरू के छ यतापट्टि पनि हो?
यतापट्टि यही के अरे के अरे यो ग्याबिनको मुनि मुनि अलिअलि लाउनु पर्ने छ, तर त्यस्तो खासै लाउनु पर्ने अवस्था छैन। अब फाइनली यो गर्ने हो।
हजुर।
अब यहाँनिर एउटा जाली लगाएर हामी छोड्छौँ। यहाँ जाली लगाएपछि आरा धरान चाहिँ तल्लोपट्टि चाहिँ अझै 7-8 वटा जस्तो जाली लाग्ने ठाउँ छ त्यहाँनिर।
ए आजै लाउनुहुन्छ?
आज लाइँदैन होला, आज अब यसलाई कम्प्लिट गरेर त्यहाँ यो जुन पारिपट्टि हाम्रो रोज गार्डनको वाल छ नि,
हजुर। हजुर हजुर।
त्यो रोज गार्डनको वालमा चाहिँ हामीले मुनिबाट त्यो सानो सानो मसला लगाएर चाहिँ अलिकति नहुने जस्तो भएर त्यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गा जन भएको बेलामा ठुल्ठुलो ढुङ्गा 2-4 वटा त्यहाँनिर लगाएर राखिदिने।
ए ए हजुर हजुर।
त्यसपछि चाहिँ हामी त्यसमा चाहिँ त्यो ढुङ्गा नहल्लोस् भनेर चाहिँ मसला प्याक गर्ने, मसला प्याक गर्ने।
त्यसलाई मसला लिएर उ गर्ने। अहो, भनेपछि यहाँ अझै थपिन्छ कि के छ जाली चाहिँ?
जाली अब यहाँ एउटा लाग्छ, यहाँ एउटा लाग्छ, यहाँ एउटा लागिसकेपछि हामी त्यहाँतिर ढुङ्गा पल्टाउनु जान्छौँ।
एउटा लाग्छ। त्यसपछि ढुङ्गा पल्टाउनु जानुहुन्छ।
त्यहाँनिर ठुलो ढुङ्गा वारी भएको ढुङ्गाले पारिपट्टि वाललाई हान्दैछ। त्यो वाललाई हानिसकेपछि फेरि वाल मुनिबाट खदालेर हाम्रो रोज गार्डनलाई चाहिँ यो वाल लडिसकेपछि त रोज गार्डनलाई मात्रै होइन, तलतिर सबै नै फुलवारीपट्टि के अरे ध्वस्त पार्छ होला।
रोज गार्डन त सबै नै वारी हो।
अनि त्यसको लागि सेफ्टीको लागि त्यहाँ चाहिँ
ए भनेपछि बाढी आउनु पूर्व नै पूर्व तयारी बनाउन सेफका लागि। र यसरी तपाईँहरूले होइन पोहोर पनि यसरी लाउनु भयो, यहाँनिर नि अलिकति यो खस्केछ पानीले त्यो यो वाल होइन, सधैँ यसरी लगाएर त हुन्न होला नि दाजु, के छ अब भोलि पर्सि यसलाई कङ्क्रिट वालहरू लाउने व्यवस्था गर्नुभएको छ कि छैन होइन?
हजुर,
त्यो सोचहरू योजनाहरू मेयर साहबले गर्नुभएको छ कि छैन?
यो त अब खासै लाँदैन पनि होला कङ्क्रिट वालै त। यो अलिकति हाम्रो जलधार क्षेत्र भयो, जहीँ तहीँबाट के अरे पानी निस्किने, पानी उम्रिने ठाउँहरू भयो। अनि त्यही भएर पनि हामीले के अरे जहीँ तहीँ नै के अरे कङ्क्रिट नै कङ्क्रिट चाहिँ गर्नु मिल्दैन कि भन्ने उयो पनि छ।
ए हजुर हजुर, ओहो,
अब के अरे ग्याबिनको मुनिबाट सपोर्टहरू दियौँ, ग्याबिनको बिच बिचबाट पानीहरू निस्किन्छ।
निस्किने। ए हजुर हजुर, ओहो,
अनि अब त्यो के अरे पुरै त्यो के अरे आरसिसी कङ्क्रिट गरेर ठ्याक्कै गर्यो भने पानी एक आपसमा ब्लक पनि हुन्छ होला।
ब्लक हुन्छ झन् भत्किने सम्भावना।
त्यो के अरे पल्टिने घोप्टिने भयो भने झन् के अरे सारा संसार नै भत्काउँछ। तर के अरे साह्रै क्षति पुऱ्याउने खालको त छैन।
ए हजुर हजुर।
अब क्षति पुऱ्याउँछ भनेर चाहिँ हामीले सपोर्टको लागि पोहोर लायौँ, पोहोर लगाएकोले धेरै काम गरिरहेछ।
हजुर हजुर,
योभन्दा माथि त जाँदैन कि भन्ने उयो पनि छ। अब तर खोलाको त उयो भन्नु सकिँदैन, कहिले कहाँ कहाँबाट के अरे उछिटेर उडाउनु पनि सक्छ।
भर्न सकिँदैन होइन। हो। अब यो यति नै राख्ने हो कि यसलाई मासतिर सार्ने छ, के छ तपाईँहरूको यो ग्याबिन जालीलाई चाहिँ?
पारिपट्टिको लागि चाहिँ मुना नर्सरीपट्टि चाहिँ यति नै हो। अब यसलाई केही नगर्ने हो। यो के अरे पोहोर लगाएको जालीहरू सबै ठिक छ। अब यसमा अलिकति गर्नु पऱ्यो भने यो मुनि जालीको मुनिको बेसतिर चाहिँ
ए जालीको मुनितिर, ओहो हजुर हजुर।
हल्का फुल्का त्यो के अरे सपोर्ट वाल लाउने, के अरे सपोर्ट गर्ने हो कि भन्ने विचार मात्रै हो। तर त्यहाँ नगर्दा पनि हुन्छ जस्तो लागिरहेछ, किनभने ठाउँ त स्पेस यहाँनिर ठुलै छ।
ए ए ओहो,
अब मेन इम्पोर्टेन्ट यो एउटा भयो।
हजुर
अनि एउटा यहाँनिर के अरे यही के अरे हाम्रो वाल पुरानो वाललाई सपोर्ट गर्छौँ।
हजुर।
अनि त्यसपछिबाट यो के अरे माथि पहिला हाम्रो म्याक्स दाई, म्याक्स टिम दाई हामी भएर नै लगाएको जाली, त्यसको पुच्छरबाट चाहिँ यतापट्टि पानी छिर्ला कि भन्ने सम्भव छ क्या त्यहाँनिर। त्यहाँनिर चाहिँ अलिकति बेसी जाली छ, त्यहाँनिर चाहिँ अलिकति जाली लगाइदिइहाल्ने। अनि त्यसपछिबाट हाम्रो यो आरा धरान, मुना नर्सरी यिनीहरू चाहिँ के अरे सुरक्षित हुन्छ भन्ने चाहिँ हामीलाई मोटामोटी विश्वास।
विश्वास छ होइन? फेरि आइपरेको खण्डमा तपाईँहरू तयारी हुँदै छँदै हुनुहुन्छ होइन?
त्यसको लागि चाहिँ हामी तयार छौँ।
एकदमै दाजु। र हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, Thank you, धन्यवाद।
हस्, धन्यवाद।
र उहाँ टुचनमा पनि हुनुहुन्थ्यो र अब टुचन अब तानिसकियो, अब चाहिँ अब खोला यतातिर होइन हेर्दै हुनुहुन्छ।
हजुर,
हाम्रो दाइले कति नम्बर हेर्दै हुनुहुन्छ अहिले?
म अहिले के अरे खर्दो सर्दो निशाने सबै के अरे जहाँ टुटफुटो हुन्छ यो के अरे मुहान क्षेत्रको चाहिँ सबै के अरे रेकर्ड राख्नुपर्छ।
ए हजुर हजुर।
अनि रेकर्ड राखेर मैले मान्छे बोलाएर अफिसमा खबर गरेर लिएर लग्नुपर्ने
ए हजुर हजुर। भनेपछि अहिले तपाईँको क्षेत्र एरिया यतातिर काम गर्दै मुहान क्षेत्र हुनुहुन्छ।
हो। मुहान क्षेत्र नै हो।
ल, हाम्रो सन्तोष दाजु हुनुहुन्छ, खानेपानीको कर्मचारी पनि हुनुहुन्छ उहाँ। र यसै गरी आज कर्मचारीहरू कतिजना हुनुहुन्छ यहाँनिर?
अहिले तत्कालै त हामी 3जना 4जना छौँ।
चारजना हुनुहुन्छ। ल, चारजना।
आशबहादुर, सन्तोष, सिंहराज अनि फेरि अर्को म सन्तोष लिम्बू।
हजुर हजुर, सन्तोष लिम्बू। अनि दुईवटा सन्तोष हो? ए ए भनेपछि के अरे कर्मचारी प्लस श्रमदाता।
सन्तोष राई मेरो नाम। हजुर,
ल, काम चाहिँ यो तरिकाले भइरहेको रहेछ। हाम्रो दाजुहरू यहाँनिर भर्खरै रेस्ट गरिरहनु भएको छ खाना खाएर, र पनि कुरा चाहिँ गर्छौँ होला हामी म त्यतातिर है दाजु। र यसै गरेर यो अघिल्लो साल लगाएको वालहरू हो। भुवाल दाजु यहीँ सुरुमा हुनुहुन्छ, टुक्रुक्क बसिरहनु भएको छ। खाना खानु अगाइसक्नुभयो दाजु?
खाना खाएर अब भित्र डाइजेस्ट हुँदैछ।
एकछिन रेस्ट गरेर फेरि ग्याबिन जाली
ग्याबिन लाउने हो फेरि।
फेरि।
पहिला यो हामीले सन्तोष दाईले अगुवाई गर्नुभएको थियो। यहाँ पनि सन्तोष दाईले अगुवाई गरेको बेलामा दाईले पनि यसो खबर गर्दाखेरि हामीले पनि यहाँ सघाएको थियौँ। हाम्रो म्याक्स टिम आदि कोकामा गयो भने आज चाहिँ ग्याबिन वालमा आएर सघाएको थियौँ हामीले। अनि त्यही भएर चाहिँ फेरि यो फेरि अलिक खतरा छ है भन्ने खबर फेरि हाम्रो सन्तोष दाईले अस्ति दिनुभएको थियो र त्यो हामीले आरा धरानको छेउमा पनि लगायौँ। त्यहाँदेखि भोलि पनि ग्याबिन छ है भन्नुभयो। हिजो गोलो घरमा श्रमदान गरियो अनि आज चाहिँ यहाँ फेरि ग्याबिन छ भनेर चाहिँ फेरि आज पनि आएको।
हजुर हजुर। भनेपछि तपाईँहरू जहाँ समस्या त्यहीँ।
जहाँ समस्या त्यही र धेरै धेरै जस्तो अब हामीलाई ग्याबिन वाल भयो भने चाहिँ अझ हामी खुसी नै हुन्छौँ। हाम्रो यो के अरे सन्तोष दाईको खानेपानी टिम हाम्रो पुरानो ग्याबिन वान टोली हो होइन, राम्रो लाउनुहुन्छ होइन। अनि हाम्रो कुरो पनि मिल्छ, जिस्काजिस गर्ने रमाइलो गर्दै हामी ग्याबिन लाउँछौँ। त्यो भएर जस सन्तोष दाईको टिम र हाम्रो म्याक्स टिम चाहिँ ग्याबिन चाहिँ अरू चाहिँदैन हामीलाई।
अरू चाहिँदैन होइन, ठुल्ठुलो ढुङ्गाहरू पनि उचाल्न पनि होइन तपाईँहरू हुनुहुन्छ।
ठुलो ढुङ्गाहरू उचाल्ने अनि काम पनि गर्ने, रेस्ट गर्ने भए रेस्ट गर्ने होइन, रमाइलो ठट्टा गर्छौँ हामी होइन।
हजुर, काम गर्ने त्यसपछि।
त्यही भएर चाहिँ आज ग्याबिन लाउनु यहाँ आएको छौँ।
ल हुन्छ दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल
र यसै गरेर म अगाडितर्फ गइरहेको छु र यहाँदेखि हाम्रो दाजुहरू अघिल्लो साल लगाएको ग्याबिन जालीमा बसेर थकाइ मारिरहनु भएको छ र म म्याक्स दाईतिरै गएँ।
गरेपछि गरेको गरेको हुन्छ त।
दाजु नमस्कार।
नमस्ते।
भनेपछि वर्षै पछि हामी ग्याबिन जालीहरू कामहरू गरिरहनु पर्ने, अब वर्षा समय सुरु भयो होइन?
यो त्यही हो, अब प्रकृति हाम्रो बसमा हुँदैन, प्रकृतिको बसमा हामी हुनुपर्छ जस्तो लाग्यो होइन।
हजुर हजुर
अघिल्लो वर्ष यस्तो दह्रो बनाएको थियौँ, अब फेरि आउने वर्षमा केही क्षति हुने ठाउँ र देख्ने ठाउँ टालटुल गर्दैछौँ, फेरि कता हुन्छ के हुन्छ, त्यही हो।
हजुर हजुर
सुरु भयो, काम सुरु भयो।
सुरु भयो होइन। यो क्षेत्र यो उमासतिर भनौँ के अरे हाम्रो आराधना अनि मुनि ग्याबिन जालीहरू तपाईँहरूले होइन महिनौ कति महिनामा सघाउनु भयो?
30 दिनमा,
30 दिनमा, एक महिनामा सघाउनु भयो।
एक महिनामा 200 घन मिटर लगाइसकेको थियो।
200 घन मिटर भनेपछि धेरै काम गर्नुभयो होइन त्यतिखेर तपाईँहरूको टिमले। र अहिले पनि हजुर।
त्यो फेरि टिमै मात्रै भन्दा चाहिँ अलिकति सुहाउँदैन होला। नेतृत्व चाहिँ अग्रपङ्क्तिमा चाहिँ हामी थियौँ, तर 3 शनिबार त मेयर साहबले श्रमदाता बोलाउनु भएको थियो, त्यो हो, उहाँ हो, त्यो हो।
ए अह, श्रमदान पनि बोलाउनु भएको थियो। ओहो हजुर हजुर।
यसरी श्रेय सबै जान मिल्दैन, सबैले गरेको ठाउँ हो त्यो। हामी सबै देशप्रेमी चाहिँ नि विकासप्रेमी जनताहरूले गरेको हो, अगुवाई चाहिँ हामीले गरेको थियौँ एउटा, त्यति चाहिँ हो।
अगुवाई चाहिँ तपाईँहरूले गर्नुभएको थियो। र त्यतिखेर मलाई याद आयो दाजुले यस्तै सेन्डो लाउनु भएको थियो क्यारे होइन, पुरा के अरे सेन्डो लगाएको भाग मात्रै सेतो थियो, अरू सबै घामले होइन डढेर काम गरेर थियो।
ए
आज चाहिँ सेन्डोमै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले सो भनिहालेँ। त्यतिखेर निकै मिहिनेत गर्नुभएको थियो। र दाजु अब वर्षै पछि हामीले यसरी होइन ग्याबिन जाली भरेर सम्भव होला र यहाँनिर अब भनौँ न कङ्क्रिट वालहरू आवश्यक छ कि ठिक छ कि छैन, के लाग्छ हजुरलाई चाहिँ?
यस्तो हो, हामीसँग आर्थिक अवस्था कस्तो छ नगरपालिकामा त्यसलाई पनि हेर्ने हो नि त।
यो के अरे नर्सरीभित्र छिर्ने
अब नगरपालिकाले अहिलेको बजेटमा यही जाली दिन सक्ने हो होइन। आर्थिक धन्य त ठेक्का लगाएर चाहिँ नि गाङडुङ गर्दा पनि हुन्थ्यो होला नि त, कङ्क्रिट वाल लाउनु पर्थ्यो होला, के गर्नु पर्थ्यो होला। तर अहिलेको अवस्थालाई हेर्दा यस्तै भएर अब यो जालीले पनि रोकथाम गर्दै गरौँ। भएको संरचना विभिन्न चाहिँ नि दाताले डोनेसन दिनुभयो, त्यो डोनेसनबाट बनेको श्रमदानबाट बनेको पार्कलाई जोगाउने तत्कालको अभियान चाहिँ यही नै हो, छिटो छरितो होइन। अब यसलाई अब कङ्क्रिटवाला लाउनु पर्दाखेरि चाहिँ बजेटमा प्रोसेसर लामो हुन्छ, हरेक के के गर्ने, सोइल टेस्ट के के हुन्छ, त्यो गर्दा गर्दा त चाहिँ यो बगाइसक्ला के होला होइन, त्यसको चाहिँ नि होला। त्यो भएर यो चाहिँ छिटो छरितो र अलिकति सस्तो हो। यसले पनि थाम्छ, राम्ररी गर्छ। हामी यहीँ नै भइराखेका हुन्छौँ, हल्लायो भने हामी फेरि रोक्न थाम्न आइपुगिहाल्छौँ।
फेरि थाम्न आइपुग्नुहुन्छ।
सक्दाखेरि त अब कङ्क्रिट वाल हो सबैभन्दा बेस्ट हो, त्यही हो।
बेस्ट त होइन। जुन हामीले यो हो, तल्लोपट्टि देखेको छौँ यो खालको सबैतिर लगाइयो भने चाहिँ माथि केरारा धरानदेखि तल हाम्रो भनौँ रोज गार्डन र गार्डनसम्म चाहिँ वारिपारि दुइटै लगायो भने झन् अझ राम्रो हुन्थ्यो होला होइन?
धेरै राम्रो। म सानो सानो एक्जाम्पलै दिन्छु नि।
हजुर
पर सेउती खोला देख्नु भएको छ महादेव चौकी परतिर, करिब करिब त्यो चाहिँ नि 30 मिटरको लम्बाइ होला क्या, त्यो फराकिलो होला।
हजुर।
तर त्यो सेउती पुलमा त यत्रै पुलमा त अटेर गएको छ नि। भनेपछि त्यसलाई मजाले चाहिँ नि दुईपट्टिबाट कङ्क्रिट वाल लगाएर लग्यो भने त कति नै रहेछ र जाने त होइन र। त्यो हो। त्यसले गर्दा त्यो सेउती पुलबाट त पानी कहिले भरेर गएको रेकर्ड त छैन नि, पुल मुनिबाटै जान्छ नि त। भनेपछि त्यति ठुलो चाहिँ होइन, तर त्यो बजेटको चाहिँ निकै आवश्यकता पर्छ त्यो हो। अब बजेट नगरपालिकासँग नहुनुमा होला यो कुराहरू चाहिँ होइन।
अब चाहिँ होइन हाम्रो नगरपालिकाबाट जनप्रतिनिधिहरू अब नगरपालिकाबाटै नभए पनि प्रदेशहरूबाट भए पनि यो पहल चाहिँ गर्दै हुन्छ जस्तो हुने जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई चाहिँ?
हुन्छ, हुँदै पनि छ। अब एकैचोटि हाम्रो देश अब मेयर साहबले भने जस्तै यो मागेर बनाएको बजेटहरूको त्यति आशा चाहिँ गर्नु हुँदैन होइन।
हजुर।
आफ्नो देशको ढिकुटीबाट बन्ने होइन, विदेशमा यो देशले यति दिन्छ, यो देशले यति दिन्छ भनेर चाहिँ नि अनुमानित बजेट बन्ने हो। त्यो बजेटहरू बन्दै गर्दाखेरि त्यो चाहिँ के हुन्छ भने त्यो हाम्रो टाउकोमा थोपिने हुन् क्या त्यो ऋण चाहिँ होइन। त्यो हो कुरो यसरी क्या।
बढ्दैछ दिन प्रतिदिन ऋण होइन? हो हजुर।
त्योभन्दा बरु श्रमदानबाटै कति सकिन्छ सानो बजेट गर्नु नै राम्रो होला। अहिले चाहिँ ऋण नबोकौँ, मेरो चाहिँ त्यही लाग्छ भनौँ।
र श्रमदानमा अब तपाईँ अस्ति पनि बिजी व्यस्तै हुनुहुन्थ्यो र अहिले आइरहनु भएको छ। आज चाहिँ अलिक फुर्सद मिलाएर आउनुभयो कि अब?
आज पनि यस्तो हो, अब यो चाहिँ नि के अप्ठ्यारै अवस्थामा थियो कि यो ढुङ्गा यदि खसेर झरिहाल्यो भने यो माथितिरको पुरै ग्याबिङहरू हल्लिन्छ, झर्छ, भाँची जे पनि हुन्छ र यहाँबाट पानी छिर्यो भने रक गार्डनलाई केही क्षति हुने सम्भावना देखेको कारणले यो चाहिँ झन्डै निकै महिना अगाडि नै मेयर साहबले लु म्याक्सी यसलाई पनि हेर्नुपर्छ भन्नु भइराखेको थियो।
हजुर। हल्लिन्छ, झर्छ र गार्डन हो।
मैले पनि नभेरेको अवस्था थियो। आज चाहिँ हिजो पो सन्तोष भाइले लु है यसो छ भनेपछि ओहो भनेर चाहिँ नि आफ्नो काम त भइराखेको छ, गरिराखेको छ साथीहरूले, त्यसलाई थाँती नराखेर म यहाँ आइराखेको छु। त्यो छ अवस्थाहरू होइन। यो इम्पोर्टेन्ट नै थियो, इम्पोर्टेन्ट काममा त म आइपुगिराखेको हुन्छु र त्यो अरू अरू त अब चाहिँ नि भइराखेको छ नि
भइरहेछ, थुप्रै कामहरू गरिरहनु भएको छ होइन?
गरिरहेको छ।
धेरै कामहरू छ। तपाईँहरूले त्यो welcome trust जाने बाटो, ट्रस्ट जाने बाटो पनि तपाईँहरूले नै होइन उसमा बनेको छ।
हजुर
त्यसपछि यो हाम्रो ग्याबिन जालीहरू अनि थुप्रै श्रमदान अभियानमा जोडिरहनु भएको छ।
बन्यो।
र पनि कतिपय मान्छेहरूले दीर्घकालीन हुँदैन कि भन्ने एउटा होइन मान्छेमा सोच छ, किनभने श्रमदानलाई श्रमदाताहरूलाई सबै कुरा कामहरू आउँदैन भन्ने खालको, मिस्त्रीहरूदेखि लिएर सबै कामहरू अलिक उहाँहरूलाई आउँदैन कि अलिक भनौँ न कमसल हुन्छ कि भन्ने चिन्ताहरू पनि छ। के छ यो श्रमदाताज्यूहरूले गरेका कामहरू दिगो हुन्छ दाजु?
अब विदेशतिरकै ठेकदारले बनाएको जस्तो चाहिँ सक्दैनौँ बनाउनु होइन, तर नेपालको नेपाली ठेकदारले बनाएको भन्दा चाहिँ राम्रै पो गर्छौँ होला हौ।
क्वालिटीमा चाहिँ नम्बर वानै आउँछ है।
किनभने हामीले ठेकदारले जस्तो केही निकालेर खानु छैन, केही गर्नु छैन। कति कुराहरू चाहिँ अब यी जाली लाउने काममा पनि सबै श्रमदान नभएर जाली इस्टिमेटहरू चाहिँ नगरपालिकाकै हो नि त। अनि जाली इस्टिमेट नगरपालिका नगर इन्जिनियर पनि हामीसँगै बसेको हुन्छ क्या, त्यो हो नि त।
ए हजुर हजुर, अँ हजुर हजुर, हो।
तर आजको चाहिँ होइन, यो चाहिँ साधनै हो। जस्तै अब यहाँ आरा धरानमा हामीले जाली लगायौँ, त्यसमा चाहिँ नगरपालिकाकै चाहिँ बजेटले जाली किनियो, ढुङ्गा नगरपालिका बन्द के अरे किनिदिया हो होइन। हामी त श्रम मात्रै हो हाम्रो हो नि त। त्यसमा चाहिँ नि नगरपालिकाको बजेट भएको नाताले नगरपालिकाको इन्जिनियर त हामीसँगै हो नि त। हामी केही हो भने बोलाएर चाहिँ यसो यसो भनेर चाहिँ उहाँको परामर्श लिएर गर्ने हो। जस्तै यहाँ हाम्रो ज्ञानु सरको नेतृत्वमा पुलमुनि बन्यो, त्यो पनि त्यो सबै मेटेरियल्स किन्ने पैसा चाहिँ नगरपालिकाकै हो, श्रम चाहिँ हाम्रो हो क्या, फाल्टो व्यक्तिको हो होइन, श्रमदाताको हो।
ओहो।
र त्यो पनि नभए भएर त्यहाँ पनि टप टु बटन हेर्ने भनेको त नगरपालिका इन्जिनियर हो नि त। अब इन्जिनियर अनुले भनेअनुसारै बनेको हो, त्यो हाम्रो मन खुसीले कुनै पनि कुरो बनाएको छैनौँ। ती भएको नाताले यी कमसल छैनन्। तर नेपालमा बनिने जति पनि योभन्दा अगाडि बनिरहेको ठेकदारले बनाएको भन्दा चाहिँ केही राम्रो छ है।
त्यो ठुलो मान्छे खेल्ने होइन,
गर्दाखेरि कमसल छैन। हामीले हाम्रो अगाडि इन्जिनियरको आँखा छ, त्यो इन्जिनियरको आँखा अगाडि नै हामीले बनाएको कुराहरू, त्यसले गर्दा कमसल चाहिँ छैन। तर प्रकृति प्रकोपलाई हामीले रोकेर रोकिँदैन, टाढा टरिँदैन होइन। हिँड्दा हिँड्दैको रोड भासिन्छ होइन, त्यसलाई के भन्ने र, ती कुराहरू हुन्। अब कस्ता कस्ता सम्म ठाउँहरूमा चाहिँ के हुन्छ कसो हुन्छ त्यो हुन्छ भने त भिर पाखा हो, एउटा पाखा पखेरुलाई चाहिँ धरान नगरपालिकाको आय स्रोतको चाहिँ एउटा मुख्य केन्द्रबिन्दु बनेको छ। यसमा साथ सहयोग सबै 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 नेपाली भाषीहरूको छन् होइन।
एकदमै हो,
जस कसैले विरोध गरेर पनि सहयोग गरेका छन्, विरोध पनि सहयोगै हो नि त, त्यसले हामीलाई अर्को ऊर्जा थप्छ कि सहयोग सहयोग हो नि।
सहयोग गर्नुभएको छ। ओहो, भनेपछि तपाईँले विरोधलाई पनि सहयोगको। हजुर।
उसले ए त्यो के गरेको तिनीहरूले भन्यो भने त्योभन्दा अझै खतरा विरोध गर्न गर्नु मन लाग्छ कि, त्यो पनि सहयोगै हो नि त। उनीहरू विरोध गरेन भने त अगाडि उफ्रिन सकिँदैन नि। त्यो
एकदमै दाजु। र यहाँनिर होइन जति पनि हाम्रो श्रमदाता सहयोगदाताहरूले होइन आर्थिक डोनेट गरेका ठाउँले होइन हाम्रो वैशाख 1 गते नै हामीले हेर्न सक्छौँ 2,84,000 टिकटबाट मात्रै। भनेपछि नगरपालिकालाई नगरलाई आय स्रोत के अरे यसले बढाइदिने, नगरको विकास गर्नका लागि टेवा पुऱ्याएको छ। त्यस कारणले गर्दाखेरि यो पार्कलाई, यो ठाउँलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले ग्याबिन जालीहरूदेखि लिएर होइन धेरै कामहरू यसलाई संरक्षण जोगाउनुपर्छ भनेर लागिरहनु भएको छ।
गर्नु अति अति हो। अब हिजोकै दिनमा हेरौँ न, तल welcome trust के अरे welcome खाजाघर होइन, त्यो श्रमदाता बाटो नामाकरण गरिएछ।
हजुर हजुर।
त्यो ओह्रालो झर्दाखेरि कति कति जान्थे नि मान्छेहरू, अहिले सटो परेर टक्लक टक्लक कति आनन्द लाग्छ कि है। त्यो बाटो केले बन्यो भन्दाखेरि यहीँ आउने भिजिटरहरूको कलेक्ट भएको जम्मा भएको पैसाले बनेको हो नि त त्यो होइन।
ओहो, हजुर हजुर।
9,04,000 इस्टिमेट थियो, 7 लाखको चाहिँ नि सामान किन्यो, 2 लाख हामीले श्रमदानबाट लगायौँ होइन। उपभोक्ता उठाउनु पर्ने 2 लाख उपभोक्ता को छ त, कोही पनि छैन। अनि श्रमदाता हामी आफैले भने 2 लाख रुपियाँ चाहिँ श्रम गरेर त्यो चाहिँ निर्माण गरिसक्यौँ। अहिले कति राम्रो भएको छ त्यो ठाउँ। त्यो कसैको पैसा होइन, त्यो यहाँ घुम्न आउने भिजिटरकै पैसाले बनेको बाटो हो त्यो, हामीले बनाएको बाटो।
ठाउँ हजुर,
त्यसो त्यस्तो हुन्छ कि श्रम गरेर बनेको होइन, त्यस्ता छन्।
तपाईँहरूले श्रम गरेर बनाउनु भएको बाटो होइन। हो, नगरपालिकाकोबाट पनि होइन सिमेन्टहरू मालमिटरहरू होला होइन, जस काम चाहिँ तपाईँहरूले श्रम गर्नुभयो।
अब त्यो हो हामीले त्यो नगरपालिकामा जम्मा पैसा पनि त यहीँकै पैसा त हो, यहीँकै पैसा जम्मा भयो, त्यहाँ जम्मा भएर हो गरियो, त्यही घुमिरहन्छ कि ठ्याक्कै त्यही हो।
र हजुर यहीँको पैसा हो, यहीँको पैसा हो। हो, फेरि हो रिसाइकल भनौँ न, हो घुमिरहन्छ।
अब यहाँ कतिजना चेलीबेटीहरूले दाजुभाइहरूले चाहिँ रोजगारी पाउनुभएको छ यही श्रम पार्कको कारणले गर्दाखेरि हो होइन।
हो रोजगारी पाउनु भएको छ।
विदेश जानु परेन उहाँहरूलाई, जे भए पनि सानोतिनो जीविकोपार्जन भयो, हामीलाई पनि एक्सर्साइज भयो। ऊ राजेशलाई त बिहानदेखि बेलुकासम्म गर्नुहुन्छ, उहाँको चाहिँ सुगर प्रेसर घटेर एकदम फिट भइसक्नुभयो, ह्यान्डसम पनि हुनुभयो।
एक्सर्साइज भयो। हो, एकदमै हो। र होइन दाजु, तपाईँहरूलाई पनि होइन अब ठाउँ के अरे सबैले चिन्ने मौका होइन, अब तपाईँहरूलाई त यहाँनिर नदेख्ने मान्छेले पनि के अरे चिनिसक्नुभयो देश विदेशबाट।
मैले धेरै कमाएको छु यहाँनिर होला, आर्थिक रूपमा मैले गुमाएँ होला होइन, तर भौतिक रूपमा धेरै धेरै साथी सङ्गति पब्लिक रिलेसन बनाएको छु कि।
हजुर।
र यो टिमै हामी सबैले श्रमदाता सबैले बनाएको छ, मैले मात्रै होइन। जति पनि इमान्दार काम गर्छौँ, निस्वार्थ भावना काम गर्छौँ, सबैलाई नचिन्ने मान्छे चाहिँ कोही छैनन् कि। कतै कतै जाँदाखेरि सबलाई चिन्नुहुन्छ जहाँबाट पनि।
सबैलाई
कुनै मान्छे भेट्यो, ओहो म्याक्स सर नमस्कार भन्नुहुन्छ, यसो यसो नमस्कार हजुर, तपाईँले मलाई चिन्नुहुन्न, म तपाईँलाई चिन्छु, तपाईँहरू श्रमदातालाई हामी नचिनेको जस्तो हुन्छ, चिन्छ भन्नुहुन्छ। त्यो चाहिँ सम्पत्ति हो कि, श्रमदानले कमाएको सम्पत्ति हो।
श्रमदानमा सम्पत्ति। ओहो, एकदम दाजु।
कति आनन्द।
र जुन अब यो ठाउँमा चाहिँ होइन पहिला केही थिएन, अब खुला बगरहरू बनमारा घारी थियो होइन, र अहिले फुलबारी बगैँचाबारी होइन भनौँ न अब के अरे पर्यटकको हब बनेको छ र यहाँनिर फलफुलहरू पनि फल्न थालिसकेका छन् र अरू पार्कभन्दा भिन्न खालको छ भनेर कतिपय मान्छेहरूले पनि भन्नुहुन्छ र यो पार्कको धेरै चर्चा छ। किन यति धेरै चर्चा भयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो चाहिँ श्रम संस्कृति पार्क भनेको श्रम गर्ने पार्क होइन। र यसको चर्चा किन बन्छ भन्ने, जति पनि यहाँ आउनुहुन्छ नि उहाँहरूको काहीँ न काहीँ काहीँ न काहीँ दुईवटा ढुङ्गा मात्रै टिपेर पनि श्रम गर्नुभएको छ कि। हामीले कुनै समय आउने भित्र पनि टिपाएको छौँ नि त, त्यो भनेको उहाँको पनि लगानी हो कि यो चाहिँ होइन। अनि धरानमा बस्ने धरानवासीको त त्यसै नै भइहाल्यो, लगानी छँदै नै छ। कतिले विरोध गरेर लगानी गर्नुभएको छ, कतिले श्रम गर्नुभएको छ, कतिले पैसा दिएर लगानी गर्नुभएको छ। अनि बाहिर बस्नेहरूले पनि अब चाहिँ नि एउटा मेयर साहब भनेको अहिलेको चाहिँ नि होइन, देशमा नेपाललाई चाहिँ नि स्विजरल्यान्ड बनाउन सक्ने एउटा व्यक्ति भनेको एउटा मेयर साहबको भिजन मात्रै हो, मैले पनि बुझेको। किन भन्दाखेरि यो टाट पल्टिसकेको नेपाल, टाट पल्टाइसकेको नेपाललाई श्रमबाट मात्रै उकास्न सकिन्छ र श्रमको बिरुवा रोप्ने एउटै व्यक्ति हर्क साम्पाङ हुनुहुन्छ होइन। यी हर्क साम्बाङको अभियानले मात्रै देश बन्न सक्छ र त्यस्तो व्यक्तिलाई सबैले चिनिसके, देश विदेश चिनिसकेका छन्। त्यो भएर पनि सबै हर्कले बनाएको पार्क जाउँ न भन्ने हुन्छ नि त, होइन? हर्क कसैले कतिले त्यहाँ श्रम संस्कृति पार्क भन्न नजानेर हर्क साम्बाङ पार्क पनि भनेको सुनेको छु, मैले बुझेको छु।
ओहो, हजुर हजुर हजुर, एकदमै।
कहाँ हर्क पार्क छ अरे नि भनेर सोध्नुहुन्छ कि, अनि हामी लोकेसन दिने गर्छौँ टाढा टाढाको मान्छेहरूलाई। तर कोही त्यस्तो व्यक्ति पनि छन् कि यहीँदेखि अलिकति तलतिरको व्यक्तिले सुम्निमा पारवाङ कहाँ बन्दैछ मूर्ति भन्दाखेरि टावरदेखि अझै माथि देखाउँदै गरेको मैले देखेँ अस्ति दिन मैले। अब यो कहाँनिर छ भन्ने कुरो उहाँलाई पनि थाहा छैन। ओसोलाई बिगारेर बनाएको भन्ने पनि सुनियो।
ओहो।
ओसो जस्ताको तस्तै ओसो पार्क हामीले गएर केही पनि बिगारेको छैनौँ। हामीले यो चाहिँ नि अर्को बिपी पार्क पनि बिगारेको छैनौँ। ओसो र बिपी बिगारेर अर्काले पार्क बनाएको छ भने पनि त यहीँकै व्यक्ति पनि कसैले हेरेको छैनन्। उनीहरूको नजरले त्यसले झन् हामीलाई ऊर्जा मिल्छ कि ए अझ त्योभन्दा राम्रो बनाएर अझै यिनीहरूले बनाउनुपर्छ भन्ने पनि हुन्छ। त्यही पनि हो। त्यसरी चाहिँ नि यो चाहिँ चर्चाको विषय भनेको एउटा यस्तो व्यक्ति जसले एकजना मात्रै चुनावमा हिँडेर जितेर यो किसिमको चाहिँ नि बगरलाई डलरमा परिणत गर्ने
बगरलाई डलरमा।
व्यक्तिले डलरमा परिणत गर्ने व्यक्ति भएकोले बनाएको नाताले पनि यो चाहिँ चर्चामा बनेको विषय हो। र भिजन हो कि मान्छेले यसलाई भिजन पनि, भिजनरी व्यक्ति कस्तो भिजन छ भनेर आउँछ नि हेर्न नि त। जस्तै तलको त्यो एउटा सिसाको घर,
सिसाको घर, बहुभाषिक पाठशाला।
सिसाको घर, कालो सिसाको घर, त्यो के छ र?
हजुर।
त्यो केही होइन नि त खास गरी त। त्यहाँनिर चाहिँ नि एउटा उहाँसँग त्यो खालको भिजन नभएको भएदेखि त्यो एउटा बहुभाषिक पाठशाला न हो नि। चार कोठे त्यो ढलाइ गरेर चाहिँ कङ्क्रिट घर बनाइदिएको भए, पक्की घर बनाएको भए को हेर्नु आउँछ र?
ओहो।
पाठशाला त हुन्थ्यो त्यो, होइन? अझै कोठै कोठा भएको चाहिँ नि पाठशाला राम्रो पनि बन्थ्यो होला। तर यसो हेर त्यो त्यस्तो त मेरो घर छ के हेर्नु जानु भन्ने हुन्छ नि त। तर एउटा सिसाको विभिन्न किसिमको भिजन निकालेर बनाइदिनु भयो, त्यहाँ हेर्ने कति हुन त त्यो एउटा घरभित्र कोठै भएको घर त हो नि। तर नयाँ आयाम थपेपछि त्यो भिजन हुँदो रहेछ कि नेता, त्यो चाहिँ नेता हुँदो रहेछ कि।
त्यो चाहिँ नेता हुँदो रहेछ होइन दाजु?
साँच्ची हो नि, त्यो एउटा कुरो बनाएर मात्रै हुँदैन रहेछ कि।
ओहो, एकदमै। ओहो।
भन्नुहुन्छ त टावर किन बनाउनु, टावर त डाँडा टावरै हो नि, तर के नसक्छ त्यहाँ बनाउन भन्ने हुन्छ। अब त्यो के थियो र? यहीँ तारासुबा पार्क बनाउनु भयो, त्यसको वास्तै छैन। यत्रो कालो डल्लो कालो घर बनाइदिनु भयो, चर्चा परिचर्चा भाइरल बनाइसक्यो, अब बन्न भइसक्यो।
भाइरल विश्वभरि बनि नसक्दा नै फिनिसिङ नहुँदा नै होइन अब। हो।
तारासुबा पार्क मैले यसपालै देखेँ त्यहाँनिर त्यो रहेछ भने त्यो पनि राम्रो छ, त्यसको संरक्षण गर्नुपर्छ। त्यो पार्क पनि हाम्रै धरानको चाहिँ नि आयस्रोतको बाटो हो, त्यसलाई पनि संरक्षण गर्नुपर्छ, त्यो जिम्मा हामीसँग छ होइन। तर त्यो पार्कभन्दा यतापट्टि यत्रो डल्लोलाई गएको थियो, त्यस्तो भयो भनेपछि कस्तो होला त?
भनेपछि मेयर हर्क साम्पाङज्यू एकदमै देशले जनताले खोजेको नेता र एकदम तपाईँले भने जस्तै भिजनरी नेता हुनुहुन्छ।
भिजन मान्छेले भन्छ नि, धेरै हेर्छु कमेन्टहरू, त्यो खोलामा ढुङ्गा बोकेर चाहिँ नि पाइप बोकेर, अनि पाइप नबोकेको भए धराने जनताले यसपाल कति पानी किन्नु पर्थ्यो होला त?
हजुर।
यसपाल किन्नै परेन पानी। सर आएको छ आएको छ पानी त होला, अलिअलि दुःख भयो होला थोरै भयो, तर पहिला जस्तो दुःख छँदै छैन त। यसपाल ट्याङ्करै गुडेन, म देखिनँ ट्याङ्कर गुडेको।
तपाईँको घरतिर पनि निकै समस्या थियो होला,
धेरै समस्या थियो नि। हामी त मै हो खानेपानीको चाहिँ नि त्यो के अरे हुन्छ नि भल्भ खोल्नेको, त्यो चाहिँ नि फालिदिने मान्छे मकैले फाल्ने मै हो एउटा व्यक्ति।
तर पनि त्यस्तो रिस उठ्थ्यो।
म त किचक व्यक्ति पो त नि, किचकै हो नि म त, बुढो भएर किचक थिएन त, मा किचक भयो त।
हजुर है दाजु।
अनि यता गर न भाइ हो भने छैन, भोलि म 3 दिन छैन पानी छैन, सुक्खा छैन पानी, किनेर खानु त, तिमीलाई भल खोल्नु आउँदैन। उतापट्टि लाइनमा लगातार 3 रात आयो, मेरोमा छैन कि। अनि त्यो खोलामा लु झारेर मकैबारीतिर फालिदिएको, त्यो भाइ अझै पनि छ। अनि उता हिँड्यो, अनि सुपरभाइजर आइपुग्यो, दाजु के गर्नुभयो, पानी दिएन, केही पनि गर्दैन, पानी दिनुहोस् भने तिमीलाई पनि ठोक्यो भनेर चाहिँ भनिदिएँ।
हुनुहुन्छ।
भरे पानी 5 मिनट फेरि पानी गोटङ हालिदियो, अनि भल्भ त्यो खोलेर निकालेर लग्यो, भरे 5 मिनट पानी फेरि मारिदियो होला, अब रिस त कम्ती उठेन है, त्यो खालको व्यक्ति हो। तर खै त अहिले त्यो गर्नै परेको छैन। अहिले त ए भाइ हो, कतै तिमीहरूलाई पानी खोल्दा अप्ठ्यारोबाट म छु है भनेर त उनीहरूलाई आँट दिन्छु कि।
भनेपछि अहिले जुन पनि खानेपानी कर्मचारीहरूलाई पनि पहिला चाहिँ डर थियो।
धेरै डर थियो नि उनीहरूलाई। त्यो बिचरा त्यो भाइ भोलिपल्ट उसले भन्यो, मेघ दाजु तपाईँ जस्तो मान्छेले कसरी त्यसो गर्नु, अचम्म पऱ्यो भन्यो कि। त्यति बेला मलाई आत्मग्लानी चाहिँ नगर्नु चाहिँ पर्थ्यो, तर त्यति बेला मलाई थाहा थिएन पानीको कति समय छ भने थाहा थिएन नि त।
ओहो।
जब म पानीको पाइप बोक्न पानीको समय थाहा भयो कि, अनि म गाउँलेहरूलाई समस्या आए पऱ्यो भने म उनीहरूलाई सम्झाउने गर्छु। प्रायः गरी मलाई नै फोन गरिरहन्छन् पानी भएन होइन, म उहाँहरूलाई पनि पानी दिन्छन् गाछा कुरो मात्रै हो, छैन भने मेरो लैजाऊ गाग्रो गाग्रो कति चाहिन्छ भने पठाइदिन्छु, पानी दिन्छु होइन।
अहिले त्यस्तो छ समस्या, यसपालि छँदै छैन,
तर त्यो समस्या आइपुगेन मलाई। यसपालि पोहोर साल केही थियो, यसपालि छँदै छैन, छँदै छैन। एक दुईजना आएर फोन गऱ्यो भने फोन गरेँ, दाजु आज होइन भोलि रहेछ है पालो होइन, भोलि आउँछ अरे हो आएर भने मलाई भन, भोलि आइरहेको हुन्छ
आइरहेको हुन्छ।
होइन। कति कुरो त्यो भाइलाई कराएको चाहिँ म नबुझेर पनि हो, हामी भित्री कुरो बुझ्दैनौँ नि त, कसो कुरा अन्तर कुन्तरको कुरा बुझिँदैन, नबुझ्दाखेरि त्यो हुन्छ। बुझेपछि अहिले उनीहरूलाई कराउनु हुँदैन भनेर म उसलाई
ओहो, एकदमै दाजु।
सहयोग गर्नुपर्छ भन्ने हो।
हजुर। र अब खानेपानीको कुरा गरिरहँदाखेरि सप्तकोशीको पानी ल्याउनुपर्छ पनि भन्नुभएको छ मेयर साहबले होइन। अब दीर्घकालीन अब सम्म नपुग्ला, भोलि पर्सि घर सङ्ख्या बढ्ला, जनसङ्ख्या बढ्ला होइन धरानमा, त्यस कारणले गर्दाखेरि यति पानीले अब नपुग्ने खालको देखेपछि कोशीको पानी लिनको लागि भन्दै हुनुहुन्छ। तर फेरि तमरको पानी पनि कुरा गर्दै हुन्थ्यो, सुरुङ के अरे छेडेर लिने कुरा गर्दै हुन्थ्यो। फेरि मेयर साहबले चाहिँ जङ्गल मासेर नल्याउँ भन्ने खालको कुराहरू पनि गर्दै हुन्थ्यो। तपाईँले चाहिँ कस्तो लाग्छ, तमरको पानी ल्याउनुपर्छ कि कोशीको पानी ल्याउनुपर्छ?
मेलाम्चीको पानीको कुरा उठ्यो काठमाडौँमा है, त्यति बेला म काठमाडौँ त्यो कलेज पढ्नु पनि गएको थिइनँ होला। त्यति बेलादेखिको पानी पोहोर सालतिर झऱ्यो होला समथिङ 26 वर्ष, एउटा मेलाम्चीको पानी मात्रै ल्याउनलाई 26 वर्ष समथिङ लाग्यो है। कोसीको पानी सुरुङ भनेको त सुरुङ मार्ग, त्यो गाडी कुद्ने मार्ग बनाउँदै ल्याउनु हो त्यो तमरको पानी त होइन र।
तमरको पानी हो,
अनि त्यो कहिले गाडी कुद्ने सुरुङ मार्ग खन्नु, कहिले पानी ल्याउनु, त्यति बेला धरान त पक्का सुक्खै मात्रै हुँदो होला, यताको पानीले कति पुग्छ होइन। यो दुई दुईवटा ल्याएको छ कोकाबाट, तर जनसङ्ख्या जनघनत्व बढ्दै गरेकोले निराकरणको लागि मात्रै हो, पर्याप्त होइन। र त्यो चाहिँ नि पर्याप्त नभइसक्दाखेरि निराकरण मात्रै हुँदाखेरि सबैभन्दा छिटो आउने चाहिँ कोसीकै हो नि त होइन, राम्रो पनि कोसीकै हो।
कोशीकै हो, राम्रो पनि कोशीकै होला। हजुर हजुर हो।
अब कतिले भन्ने गर्छन् अब कोसीको पम्पिङै गर्नुपर्ने हुन्छ, तर हामीले अहिले तल जङ्गल पनि त्यतिकै आएको छैन, पम्पिङै छ नि त होइन। जङ्गल कति दिन हो र, त्यो पनि सुक्दै सुक्दै गइराखेको छ, कोसीको त सुक्दैन नि त हो। भने यताको ल्याउनु पाए त अब त्यही डाइरेक्ट चाहिँ ग्राभिटी फ्लोमा आउँछ भने त राम्रै हो, तर कहिले हो त, ठेक्का लाग्नुपर्ने होला। मेलाम्चीको 26 वर्ष लाग्यो भने कति वर्ष गाडी गरेर 36-40 वर्ष लाग्ला, अनि त्यति बेला त धरान रहला नरह भइसक्ला।
हो, एकदमै दाजु हो।
त्योभन्दा बरु कोसीको पानी ल्याउँदै गरौँ, के छ र कति हो र, त्यति ठुलो बजेट पनि होइन नि त। चाहेको भए यसमा त म अझै के भन्छु भने हाम्रो सङ्घीय सांसद हाम्रो माननीय अशोक राईज्यू, उहाँले चाहिँ यो यसमा राम्रो पहल गरेर चाहिँ झाप पानीको लागि पैसा बजेट पारिदिएको थियो नि, उहाँ अजर अमर रहनुहुन्थ्यो कि।
एकदमै।
उहाँको हो नि त यो काम त। खास गरी मेयर साहबले गाग्री बोकिरहने हो र होइन नि त। यहाँको समस्यालाई प्रदेश कहाँ पुर्याउने, सूचना दिने, कहाँ केन्द्रसम्म सूचना दिने, प्रदेशको सांसदहरूलाई सूचना दिने, केन्द्रीय सांसदलाई सूचना दिने काम चाहिँ मेयरको होला। तर मेयर साहब आफै कुदिरहनु भएको छ धरानी जनताको लागि होइन। यो देख्ने कि नदेख्ने हामीले होइन? यो काम त खास गरी सङ्घीय सांसदको होला नि त, अशोक राईको। चुनावमा चाहिँ आउने अनि भोट माग्ने जाने अनि जिताएर पठाउँछ धरानीले, अनि माथि होइन। उहाँले पनि बजेट झार्नु भएको छ, नझारेको होइन। केही बजेट झारेर चाहिँ नि अब माथि 14मा संस्कृति विद्यालय 2-2.5 करोड संस्कृति विद्यालय बन्दैछ, चाहिँ नि 4मा माथि अर्को विद्यालय बन्दैछ, यता कता 20मा बन्दैछ, तल के के बन्दैछ, झार्नु भएको छ होइन। तर धरानको सबैभन्दा ठुलो आवश्यकता चाहिँ के हो त? त्यो हो नि त होइन, खानेपानीको समस्या हो नि त।
खानेपानीको समस्या होइन।
अनि खानेपानीको समस्यालाई चाहिँ समाधानको लागि त्यति 5-6 अरबको लागि एकदम कमसेकम उहाँ चाहिँ एउटा धरो भएर चाहिँ खम्बा भएर उठिदिएर त्यो पानीको लागि बजेट झारिदिए उहाँ जिन्दगी अशोक राई कहिले मर्दैन क्या। धरानलाई चकचकमा उहाँको शालिग बस्छ कि, हामी राख्छौँ कि, हामी राख्छौँ नि त।
एकदमै हो। तपाईँ राख्नुहुन्छ, तयारी हुनुहुन्छ।
कस्तो त नराख्नु त,
एकदमै दाजु।
ठुलो कुरो के छ र? एउटा अशोक राईले धरानमा खानेपानीलाई यति बजार यो पानी आएको यो भनेर चाहिँ उहाँको नाम रहन्छ नि। तर खोइ त एक शब्द बोलेको सुनिँदैन, दुःख लाग्छ, दुःख लाग्छ।
दुःख लाग्छ है दाजु। र दाजु हामी कुरा गर्दै गर्दाखेरि अनि अझै लम्बिन पनि सक्छ र अब कुरा धेरै पनि हुन्छ, तर पनि अब हामी काम पनि गर्छौँ होइन दाजु। र अन्तमा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब सबैलाई यस्तै हो, हामी अब धरानबाट सुरु भएको यो श्रमदान अभियान, यो मेयर साहब को अभियान, हामी मेयर साहबको अभियान जो आफू उहाँको घरको लागि होइन देशको लागि सुरु गर्नुभयो अभियान, सबैलाई साथ दिउँ, भ्याउँदाखेरि साथ दिइराखौँ। उहाँले यो गरेको अभियानले देशमा समृद्धि, सुशासनको चाहिँ नि लागि एकदम राम्रो टेवा पुग्नेछ भन्ने आशा गरेका छौँ र पुग्छ पनि। नेपालमा विकास गर्नु छ भने श्रमदान श्रम अभियानबाट हुन्छ, होइन भने बजेटको कामले कहिले पनि हुँदैन, किन बजेट प्रशस्त छैन। जो बजेट चाहिँ मागेर बनाइने बजेटहरूले विकास हुँदैन। त्यसले गर्दा सबैजना श्रममा जुट्नै पर्छ र धेरै ठाउँ जुटि पनि रहेछन्। धेरै ठाउँ अब श्रम अभियानको अभियन्ताहरू धेरै धेरै पूर्वमा त निकै छाइसकेको देखिन्छ, पश्चिमतिर पनि केही देखिन्छ। अब त्यसरी नै सबै 753 पालिकामा यही तरिका चल्नुपर्छ भन्न चाहेँ मैले।
हजुर, हुन्छ दाजु, धन्यवाद। दर्शक महानुभावहरू, आजलाई चाहिँ भिडियो यति नै। फेरि पनि भेट्न अर्को भिडियोमा भेट्न बाँकी अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। र यसै गरेर उहाँहरूको काम सुरु भइसकेको अवस्था छ अहिले चाहिँ।